यहाँ बसेर युएसए हेर्नु र त्यहीँ गएर युएसए देख्नुमा कति फरक छ भन्ने किसिमले चाहिँ मैले त्यो डिफ्रेन्स सायद अमेरिकामा बस्ने जनतालाई भन्दा पनि नेपालमा बस्ने जनता अमेरिका जान चाहेकोहरूलाई चाहिँ मैले त्यो सोचेर बोलेको थिएँ, होइन। अब I think because of few words, होइन, they must have felt hurt, होइन, उनीहरूलाई अब लाग्यो होला, राइट? सो तर of course, like, it was not a generalized statement, होइन। जस्तै अब नेपालको जनताहरू गरिब छ भन्दाखेरि, I mean, I don't think, होइन, all of us are like, I mean, not having money, होइन। सो त्यो भन्दाखेरि अब हाम्रो दिग्गज मान्छेहरू छ नि नेपालमा पनि, होइन, हामीलाई गरिब भन्ने भनेर त I don't think they will make videos, होइन, प्रोटेस्ट गर्दैन होला। तर अब त्यो नेपालीहरू चाहिँ अब मोस्ट अफ the मेरो आफ्नो स्ट्याटिस्टिक्स, होइन, आफ्नो रिसर्चबाट हेर्दाखेरि पनि मोस्ट अफ अमेरिकामा जुन यो के भन्छ, वेल्थ डिस्ट्रिब्युसन इक्वालिटी एकदम हाई छ, नेपालमा जतिकै छ, होइन। अब बिलियनर्सहरू, अति बिलियनर्स अनि एभरेज पिपलहरू लो। अब मैले यदि एउटा स्ट्याटिस्टिक हेर्दाखेरि चाहिँ 90%भन्दा तलको जनताहरू चाहिँ एभरेज लिभिङ छ, होइन। अब अबाउट 10% पनि होमलेस पिपलहरू विदाउट मनी नै छ, होइन, माइनसमै छ। र मेरो दिमागमा चाहिँ त्यही भयो, अमेरिकामा आएर पनि यत्रो इनइक्वालिटी यत्रो गर्ने भए त नेपाल पनि उस्तै त रहेछ नि भने जस्तो भयो क्या। अनि so most of the Nepalese are belonging to that 90% and not the 10%, होइन। Some of them are like really successful USA गएर पनि, होइन, but many of them like उनीहरूको सेभिङ वेल्थ यिनीहरू हेर्ने हो भने नि not so impressive. एउटा नेपालको 10%को पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ, टप 10%को पोइन्ट अफ भ्यूबाट हेर्ने। सो मेरो चाहिँ एउटा कस्तो भने पर्सपेक्टिभमा अलिकति धक्का लागेको जस्तै भयो मलाई, होइन। त्यहाँ गएर अब अमेरिकामा गइसकेपछि America is definitely a better country with better opportunities, होइन। हामीले मुभीमाहरूमा पनि देखिरहेको कुरा पनि भइरहेको र साँच्चै कि ट्यालेन्टेड नेपालीहरू गएर त्यहाँ अपर्च्युनिटी पाउँदा खतरा दामी पनि गरिदिएको, होइन। त्यो हिसाबले जाँदाखेरि चाहिँ I found like most of the Nepalese are still struggling. उनीहरूको रेन्टेड घर हुन्छ अथवा मोर्टगेज, त्यो मोर्टगेज तिरेर नै लाइफ बित्ने खालको, होइन। त्यस्तो खालको चाहिँ मैले धेरै जस्तो भेटेँ मैले। अनि त्यहाँ चाहिँ मैले छाप्रो भन्ने जुन शब्द युज गरेको थिएँ, होइन, I think most of the people got hit with that word. त्यो चाहिँ मैले नेपाली जनताहरूलाई बुझ्नको लागि, होइन, अब त्यहाँको घरलाई के भन्ने, अब it's like, I mean, relatively I was saying that it was not so good स्ट्यान्डर्डको घरहरू, होइन। जस्तै अमेरिकामा, I mean, many places I stayed were like beautiful, they were like, I mean, म्यान्सनै थियो, एकदम राम्रो राम्रो घरहरू, होइन। They were like good स्ट्यान्डिङमा भएको नेपालीहरू पनि थियो, होइन। तर at the same time many Nepalese I found struggling, होइन, भनौँ न त्यहाँ टक्क टुक्क सबै मिट गर्नलाई। That was the thing. अनि अर्को कुरा चाहिँ अब जस्तै अब त्यो एउटा फुल भिडियोमा जुन कन्टेक्स्ट पर्सपेक्टिभ भन्ने हुन्छ, होइन, त्यसबाट अनि त्यो क्लिप क्लिप झिकेर त्यो राख्दा हेर्दा, I mean, मिनिङहरू त पुरा डिस्टर्ट भइहाल्छ, या out of context त हराउँछ नै, अनि people might not understand what I'm trying to say, होइन।
Out of context नै पुगिदिन्छ with specially with these, especially with social media. True. So it's basically जुन एउटा भनौँ मुभीहरूमा हामी देख्छौँ, त्यसले जुन बिल्ड गरेको एक्सपेक्टेसन छ, which is like, of course it's unrealistic, त्यसको बेसिसमा, त्यसको कम्पेरिजनमा, त्यसको कन्टेक्स्टमा कन्भर्सेसन भएको थियो।
या, राइट। र प्लस त्यहाँबाट फर्केको मान्छेहरूको कुरा सुन्दाखेरिको, होइन, र त्यहाँ जाँदाखेरिको, right? And at the same time, I mean, if I don't speak the reality, who will, होइन? I think it's my duty. अरूहरूले त फ्ल्याटर गर्ला कसैलाई, होइन, I think. र मेरो चाहिँ मेरो कामना अथवा इच्छा चाहिँ, होइन, त्यहाँ अमेरिकामै गइसकेको नेपालीहरूले पनि I think they should be able to do better, होइन। अब म्यान पावरमा जाने नेपालीहरूको त हालत गाह्रो नै छ, होइन। When we see them in many places, middle इस्टहरूतिर, होइन, they are having trouble, difficulty छ त्यहाँ। अब देशले पनि एउटा, सरकारले पनि एउटा राइट्सको लागि, होइन, नेपालीहरूको राइट्सको लागि लड्नुपर्ने छ, होइन, लड्नुपर्ने हो, त्यो पनि देखिँदैन, होइन। सो तर अमेरिका भनेर त I think it's a land of dream भन्छ, होइन, ड्रिम ल्यान्ड, होइन। त्यस्तो ठाउँमा गइसकेपछि त I think नेपालीहरूले पनि खतरै गरेर देखाउनुपर्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ, है।
What was your overall experience America as a country? First time जानुभयो, कस्तो थियो?
Yeah, this was my first time to America. Well, America I found like good and bad both. है। अब गुड साइड भनेको चाहिँ अब युएसमा लट्स अफ अपर्च्युनिटी अनि फेसिलिटिजहरू यिनीहरू, अब टेक्नोलोजीहरू, होइन, अब त्यो चाहिँ एकदम अप टु डेट।
होइन? अनि you have your own freedom, there is nobody to disturb you. साँच्चै के भन्यो भने छिमेकीले छिमेकीलाई चिन्दैन भनेपछि you have full freedom. I mean, nobody is going to bother you, होइन, अनलेस you want, होइन? त्यो चाहिँ मैले देखेँ। अनि त्यहाँ अब गभर्मेन्टले फेसिलिटी, अब जस्तै if I go come up with certain beautiful idea, if I go to the bank and present it nicely, होइन, to the government, I get grants, होइन, I get like support, होइन? त्यो हिसाबले चाहिँ एकदम खतरा लाग्यो। र बिजनेस गर्ने हो भने चाहिँ स्काई is the limit रहेछ कि। अनि मैले के पनि फिल गरेँ भने वर्ल्डको ठुलो कम्पनीहरू, होइन, स्टार्टिङ फ्रम एप्पल, माइक्रोसफ्ट, Gillette, होइन, हामीले जे पनि देख्छौँ, हामीले जे पनि गर्छौँ, एभ्रिथिङ स्टार्टेड इन अमेरिका रहेछ। अनि it's like a world wide जानको लागि, बिजनेसको लागि बेस्ट प्लेस रहेछ। तर if you are just working, if you're just earning, होइन, एम्प्लोइ भएर एउटा अर्न मात्रै गर्ने हो भने, एउटा एभरेज लेभलको जबहरू गर्ने हो भने चाहिँ I think you struggle a lot.
Because expenses पनि त्यो अनुसारकै छ।
Expensive, very expensive, होइन? अब मैले नेपालको पर्सपेक्टिभबाट कुरा गरेको होइन है, त्यहीँको लोकल पनि। त्यहाँ मलाई सस्तो भन्ने चिज लागेको चाहिँ दुइटा चिज हो, होइन, गाडी पेट्रोल र फुड, त्यो चाहिँ सस्तो। तर लिभिङ कस्ट चाहिँ अब भनौँ न यो रेन्टहरू, होइन, घरको प्राइसेसहरू चाहिँ it's like, अनि मोस्ट अफ the people त्यही उनीहरूले चाहिँ राइजिङ सिटी भन्दो रहेछ, होइन, यता टेक्ससमा, यता यता, त्यो के को आधारमा भन्दाखेरि घर सस्तो छ, होइन? अब न्युयोर्कहरू जुन अलरेडी एस्टाब्लिस सिटीहरू, सिकागोहरू, त्यो चाहिँ एकदम महँगो, भेरी एक्सपेन्सिभ। अनि त्यो पनि हो। अनि ट्याक्स धेरै तिर्नुपर्ने, 30% त मिनिमम लान्छ इन्कमको गभर्मेन्टले, होइन? सो तर हाम्रो देशको जस्तो नेता हुनेहरू हुने हो भने चाहिँ अमेरिकामा डेभलप चाहिँ नहुने रहेछ, 30%ले पनि, होइन? तर त्यो चाहिँ I mean जनताहरूलाई फिर्ता दिएको चाहिँ देखिन्छ।
Yeah, it's all about if you're getting something in return कुरा पनि हो नि त, होइन? यहाँतिरको I've talked to so many people, ट्याक्सको कुरामा मोर रिजिलियन्ट या भन्छ नेगेटिभली हामी किन हेर्छौँ, किन बाहिर ट्याक्स तिर्नु भनेको more proudly, it's a sense of pride.
That's true.
तर यहाँ चाहिँ it feels like we are spending so much, अनि it's not just about what am I getting, it's more about at least save the economy टाइपको बेसिक कुरामा हामी Struggle गरिरहेको छौँ टाइपको कि।
That's true. That's true. होइन, अब अमेरिकामा I found like, I mean, तपाईँले बुवा आमालाई हेऱ्यो भने गभर्मेन्टले पे गर्छ क्या तपाईँलाई।
ए okay.
That's such a good thing, I mean, such a support भनौँ न एक किसिमले, it's encouragement, होइन? त्यो भयो भने अनि ए मैले बुवा आमालाई हेरेँ भने म काम गर्नु पाएन अथवा त्यो भनेर सोच्नु परेन, होइन? सो हेल्थहरू पनि सर्टन उसम्म they are free health पनि मैले देखेँ, फ्री एजुकेसन सर्टन लेभलसम्म, होइन? सो त्यो पार्टहरूमा चाहिँ राम्रो भएपछि त जनताले पनि त ट्याक्स तिर्नलाई डराउँदैन नि, किनभने सोसल सिक्योरिटीहरू, होइन, यिनीहरू चाहिँ रहिरह्यो कि।
Yeah.
त्यो हिसाबले चाहिँ यस गभर्मेन्टले जुन जनतालाई रेसिप्रोकेट गरेको छ, त्यो चाहिँ एकदम राम्रो लाग्यो। अनि फेरि नराम्रो लागेको चाहिँ गन।
Oh yes.
अनि we were like warned, I mean, यहाँ नजाऊ है, यहाँ गन हान्छ, त्यहाँ नजाऊ, अरूको घरमा बिना कारण नजाऊ, they might shoot you. Wow, it's quite scary.
गनको कुरामा चाहिँ it's still debated, होइन?
Yeah.
कतिजनाले why guns are necessary भनेर पनि समवाट लजिकल कुरा गर्छ, कतिजनाले चाहिँ अफकोर्स it's not हो।
होइन, चाहिन्छ जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि, तर मिसयुज पनि धेरै भएको छ।
मिसयुजको कुरा I think it's all about डिस्ट्रिब्युसनको। धेरैजनाले कुरा उठाइरहेको भनेको चाहिँ don't make it so easily accessible. I mean, पाउनु त पाउनु पऱ्यो, राइट टु बेयर आर्म्स भनेर नै छ उहाँहरूकोमा, तर बट then एउटा के प्रोसिजर हुनु पऱ्यो, एउटा सर्टन लिमिटेसन्स हुनु पऱ्यो, सर्टन क्वालिफिकेसन्स हुनु पऱ्यो, एन्ड then त्यसको बेसमा, which makes sense पनि क्या।
That's true, that's true.
हो या।
अर्को एक्सट्रिम चाहिँ जापान छ। Tokyo is the largest city and the safest city पनि भन्छ कि। त्यहाँ चाहिँ अब त्यो नेल कटरको चक्कु झिक्यो भने पनि त्यस लाइक कडा, एकदम कडा ऊ छ कि, पेनल्टी छ क्या त्यसको, होइन? सो अब अरू गन त कुरै छोडिदिउँ, होइन? So even like slightest crime you do it, like you will be punished like really heavily. अनि त्यही भएर पिपल are safer also. र I think gun फाइटभन्दा fist फाइटमा अलिकति मजा पनि आउँछ र कमसेकम मर्न त मर्दैन नि, होइन? The opponent त्यहाँ त टाङ सिधै। कुन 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 सिटीमा त यहाँ त दिनमा पाँच छजना त गइरहेकै हुन्छ भन्छ कि, लाइक इन अमेरिका।
हो या।